बेला हामी आर्थिक वर्षको अन्त्यतिर छौँ। जेठ महिना सुरु भइसकेको छ। संघीय सरकारले जेठ 15 गते बजेट ल्याउन अहिले संसदमा नीति तथा कार्यक्रममाथि छलफल गरिरहेको छ। प्रदेशसभाले असार 1 गतेबाट बजेट ल्याउन आफ्नो तयारी थालिसकेको छ। यता स्थानीय तहले भने असार 10 गतेभित्र बजेट ल्याउनु पर्ने बाध्यकारी व्यवस्था छ। तर दोस्रो कार्यकालको 3 आर्थिक वर्षसम्म आइपुग्दा 753वटै पालिकाले तोकिएको अवधिभित्र बजेट ल्याएको देखिँदैन। हरेक वर्ष धेरै पालिकाहरू समयमा बजेट ल्याउन चुक्ने गरेका छन्। अनुभव तथा विज्ञतामा कमी, पालिकाभित्रका विवाद लगायतका कारण स्थानीय सरकारले समयमा बजेट ल्याउन नसकेको देखिन्छ। स्थानीय तहमा बजेट तर्जुमाको आफ्नै प्रक्रिया छ। संविधान र कानुनले निर्दिष्ट गरेको प्रक्रिया पूरा गरेर मात्र स्थानीय तहले बजेट तर्जुमा गर्नुपर्ने हुन्छ। स्थानीय तहले बजेट निर्माण गर्दा पूरा गर्नुपर्ने प्रक्रियाहरू के के हुन्, हेर्नुहोस् यो रिपोर्ट।
स्थानीय तहमा असार 10 गते ल्याउनु पर्ने बजेटको तयारी मङ्सिर मसान्तबाटै सुरु हुन्छ। यस चरणमा स्थानीय तहले आन्तरिक मूल्याङ्कन, योजना सङ्कलन, प्राथमिकता निर्धारण तथा बजेट निर्माण सम्बन्धी पूर्वाधार तयार पार्ने काम सुरु हुन्छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहले आफ्ना सम्भावित राजस्व स्रोतको विश्लेषण गर्ने उद्देश्यले उपप्रमुख वा उपाध्यक्षको संयोजकत्वमा स्थानीय राजस्व परामर्श समिति गठन गर्छ। यो समितिले आगामी वर्षका लागि कति राजस्व उठ्न सक्दछ भन्ने प्रक्षेपण पुस 15 गतेभित्र कार्यपालिका बैठकमा पेश गरिसक्नुपर्छ। स्थानीय तहले केन्द्र सरकारबाट पाउने सशर्त तथा अनुदान बापतको रकमको अनुमान फागुन मसान्तसम्म प्राप्त गर्नुपर्छ। केन्द्र सरकारको नीति, कार्यक्रम र बजेट मार्गदर्शनका आधारमा यो सीमा निर्धारण गरिन्छ। सम्बन्धित प्रदेश सरकारबाट प्राप्त हुने बजेट सीमा तथा मार्गदर्शन पनि चैत मसान्तभित्र प्राप्त गर्नुपर्ने कानुनी व्यवस्था छ। स्थानीय तहमा प्रमुख वा अध्यक्षको संयोजकत्वमा गठन हुने स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिले आन्तरिक आय, सङ्घ प्रदेशबाट प्राप्त हुने अनुदान, ऋण तथा अन्य स्रोतहरूको विश्लेषण गरी वैशाख 10 भित्र बजेट सीमा निर्धारणको काम सम्पन्न गर्नुपर्छ। स्थानीय तह क्षेत्रभित्र कार्यरत अन्तर्राष्ट्रिय गैर सरकारी संस्था, उपभोक्ता समिति, सहकारी संस्था आदिले जेठ 10 भित्र आफ्ना प्रस्तावित कार्यक्रम तथा आयोजना कार्यपालिकामा पेश गर्नुपर्छ। यसले कार्यपालिकालाई समग्र बजेट योजना बनाउन सहज बनाउँछ। उपप्रमुख वा उपाध्यक्षको संयोजकत्वमा गठित बजेट तथा कार्यक्रम तर्जुमा समितिले स्रोतको प्रक्षेपण, बजेट सीमाको आधारमा वार्षिक बजेट तथा कार्यक्रमको मसौदा तयार गरी असार 5 भित्र कार्यपालिकामा पेश गर्नुपर्छ। यसमा बजेट वक्तव्य, विनियोजन विधेयक, राजस्व र व्ययको विवरण तथा विकास आयोजनाहरूको एकीकृत प्रस्ताव समावेश हुन्छ। स्थानीय सरकार सञ्चालन ऐन अनुसार वार्षिक बजेट तथा कार्यक्रमको दस्तावेज असार 10 गतेभित्र गाउँ वा नगर सभामा प्रस्तुत गर्नै पर्छ। यिनै सभाले बजेट, नीति तथा कार्यक्रममाथि छलफल गरी आवश्यक संशोधन र पारित गर्छ। सभाबाट पारित भएको बजेट तथा कार्यक्रमलाई बजेट पुस्तिकाका रूपमा छपाई गरी साउन 15 गतेभित्र सार्वजनिक गरिसक्नुपर्ने माइलस्टोन तय गरिएको छ। साथै बजेटलाई सम्बन्धित गाउँपालिका वा नगरपालिकाको वेबसाइटमा समेत प्रकाशन गर्नुपर्ने हुन्छ। वार्षिक बजेट तथा कार्यक्रम कार्यान्वयनको लागि पालिका प्रमुख वा अध्यक्षले 7 दिनभित्र प्रमुख प्रशासकीय अधिकृतलाई बजेटको खर्च गर्ने अख्तियारी प्रदान गर्नुपर्छ। यसरी स्थानीय तहमा बजेट निर्माण भई कार्यान्वयनमा जान्छ।